एउटा बुढो खाटमा सुतिरहेछ, दिसा पिसाब पनि ओछ्यानमै गर्नुपर्छ। म उदाहरण दिन्छु। केही पापीहरूलाई त यस लोकमा नरक यातना भोग्नुपर्छ। हेर्नुहोस्, अति कष्ट भोगेर मात्रै यस शरीर छोड्नुपर्छ। मृत्युको 6 महिना अगाडिदेखि यमदूतको स्वरूपको दर्शन हुन्छ। अति पापीलाई त वृद्धावस्थामा पनि यमदूत देखा पर्छन्, जसका निम्ति पानी जस्तो पैसाको खोलो बगायो, तिनीहरू नै त्यस मरणको किनारमा पुगेको बुढोलाई मरणमा हतारिएर बाटो हेरिराखेका हुन्छन्। जीवनभरि पैसा कमायो, कति दुःख गर्यो, मर्दा पनि हामीलाई केही दिएर जाला भन्ने सोचेर आप्तवर्गले उसको सेवा गर्छन्। हेर्नुहोस्, वृद्धावस्थामा सबै स्वार्थी नाता कुटुम्बमा आइपुग्छन्। नाता कुटुम्बलाई भागवतले त स्याल कुकुर जस्तो भनेको छ। हेर्नुहोस्, वृद्धावस्थामा नाता कुटुम्बलाई त स्याल कुकुर जस्तो भनेको छ। छोरीहरू पनि बडा लोभी हुन्छन् वृद्धावस्थामा। हेर्नुहोस्, बाबा आमालाई बाबु बिरामी भएको समाचार सुन्नासाथ दौडेर आउँछन्। पिता, म तिम्रै मणि, मलाई चिन्नु भएन भन्छन् वृद्धावस्थामा छोरीहरू आएर। तर मणि बहिनीले अलिकति पनि प्रकाश दिन सकिन। ऊ बडा रोइरहेछ। ऊ जान्दछ त्रिया सन्तान कोही साथ जाँदैनन्, त्यो हालतमा मैले एक्लै जानुपर्नेछ। तैपनि विवेक चाहिँ आउँदैन। हेर्नुहोस्, विवेक आउँदैन। यमदूतले यस जीवात्मालाई शरीरबाट बाहिर तानेर निकाल्छन्। अन्तकालमा दुई यमदूत आउँछन्, पुण्य पुरुष र पाप पुरुष। अन्त्यकालमा हामीलाई लान दुई यमपुरुष आउँछन्, एउटा पुण्य पुरुष, अर्को पाप पुरुष। हेर्नुहोस्, दुवै यमदूतले जीवात्मालाई मार्छन्। पुण्य पुरुष जीवलाई भन्छ, पुण्य गर्ने अवसर तिमीलाई दिएका थियौँ, तैपनि तिमीले पुण्य कमाएनौ। हेर, मर्ने बेलामा जीव बडा छटपटाउँछ। मर्ने बेलामा यमदूतहरूको गति पैतालादेखि आँखासम्म हुन्छ। ब्रह्मरन्ध्रमा जसले आफ्नो प्राण स्थिर गर्न सक्छ त्यसको यमदूतले केही बिगार गर्न सक्दैन। हेर्नुहोस्, मृत्युपछि पूर्वजन्म सम्झना हुँदैन। मृत्युपछि हामीलाई पूर्वजन्मको सम्झना हुँदैन। थूल शरीरभित्र सूक्ष्म शरीर हुन्छ र सूक्ष्म शरीरभित्र कारण शरीर हुन्छ। हाम्रा तीन शरीर हुन्छन्, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। सूक्ष्म शरीरभित्र बसेका वासनाहरू पनि कारण शरीर हुन्। हेर्नुहोस्, यमदूत जीवात्मालाई त्यससँगै यमपुरी लैजान्छन्। अतिशय पापी व्यक्तिका निम्ति यमपुरीको मार्ग भयङ्कर हुन्छ। अतिशय पापी व्यक्तिको लागि यमपुरको मार्ग अत्यन्त भयानक हुन्छ, दुःखदायी हुन्छ, डरलाग्दो हुन्छ। पापीले तातो बालुवामा हिँड्नुपर्छ। जीवात्मालाई उसले गरेका पापको सूची यमको राजसभामा चित्रगुप्तले सुनाउँछन्। 14 साक्षीहरू पनि उपस्थित गराइन्छन्। ती साक्षी हुन् को को त? पृथ्वी, चन्द्र, सूर्य आदि। जीवात्मालाई उसका पापहरूको अनुसार नरक दण्ड दिइन्छ। हेर्नुहोस्, जीवात्माले के के पाप गरेको छ त्यो अनुसार नरक दण्ड दिइन्छ। यदि कसैले पाप पुण्य समान भयो भने उसलाई चन्द्रलोक पठाइन्छ। पाप र पुण्य समान भयो भने त्यो जीवात्मा चन्द्रलोकमा जान्छ। पुण्यको समाप्तिपछि जीवले फेरि मनुष्यलोकमा जन्म लिनुपर्छ। कति जन्म मरणको दुःख उसले भोग्नुपर्छ। वृन्दावनमा एउटा महात्मा बस्थे। हेर्नु, यो दृष्टान्त दिनुभयो। उनी एकपटक ध्यानमा बसेका थिए। एउटा मुसो उनको काखमा लुक्यो, किनभने त्यसको पछि बिरालो दगुर्दै थियो। महात्माले दयापूर्वक त्यस मुसालाई भने, तिमी जस्तो इच्छा गर्छौ त्यस्तै तिमीलाई बनाइदिन्छु। मुसाको बुद्धि आखिर कस्तो हुन सक्छ र? त्यसले सोचे, म बिरालो बने भने कसैको डर त रहँदैन। मुसोले त्यो सोच्यो। हेर्नुहोस्, मुसाको माग अनुसार महात्माले बिरालो बनाइदिए। एकपटक त्यो बिरालोलाई कुकुरले लखेट्यो। हेर्नुहोस्, अनि उसले कुकुर बन्न चाह्यो। त्यो कुकुर भयो। यसलाई एकपटक जङ्गलमा बाघले लखेट्यो। उसले महात्मासँग बाघ बन्ने इच्छा गर्यो। महात्माले त्यसलाई बाघ बनाइदिए। अब त्यसको मति भ्रष्ट भएर हिंसक वृत्ति जागेर आयो। उसले सोच्यो, म यी महात्मालाई खान्छु, नभए कुनै दिन यिनले मलाई मुसो बनाइदेलान्। ल हेर्नुहोस्, बाघ बनाइदिएपछि अब त्यो बाघ महात्मालाई खान भनेर आयो।
महात्माले भन्नु विचार गर्नुभयो, त कहाँ खान सक्छस् र मलाई, ल खा भनेर फेरि बाघलाई मुसो बनाइदिए। ल हेर्नुहोस्, यो केवल कथा मुसो बिरालोको होइन, हाम्रो पनि हो। यो जीव कहिले मुसो थियो, बिरालो थियो, अब मानव भयो। यसले भन्न थाल्यो, म ईश्वर मान्दिनँ, धर्म मलाई स्वीकार्य छैन। तब भगवानले सोच्नुहुन्छ, अब त कहाँ जालास् र, म तँलाई फेरि मुसो बिरालो बनाइदिउँला। यस मनुष्य जन्ममा जीवले ईश्वरलाई चिन्ने र प्राप्त गर्ने प्रयत्न नगरेमा त्यसले फेरि पशु नै बन्नुपर्नेछ। पशु पक्षीहरूका अवतारमा कति प्रकारका कष्ट सहन गरेपछि जीवले मनुष्य योनि लिनुपर्छ। यो मनुष्य जुनी प्राप्त गर्न कति जुनी, कति कष्ट जुनी हामीले पार गरेर आएका छौँ। हेर्नुहोस्, गर्भाधानको दिनमा जीव पानीको फोका जस्तो सूक्ष्म हुन्छ। 10 दिनपछि त्यो फल जस्तो हुन्छ, ठुलो हुन्छ। 1 महिनाको गर्भ टाउको भएको हुन्छ। 2 महिनापछि हात गोडा बन्छन्। 3 महिनापछि कपाल नङ, 4 महिनापछि 7 धातु, 5 महिनामा भोक प्यासको ज्ञान हुन्छ र 6 महिनामा माताका पेटमा भ्रमण परिक्रमा गर्न थाल्छ। विष्टामुत्राले भरिएको भागमा जीवले बस्नुपर्छ। हेर्नुहोस्, गर्भमा जन्तुका टोकाइले ऊ मूर्छित हुन्छ। कति किराहरू हुन्छन्। आमाले खाएको पिरो, तितो, अमिलो आहारबाट उसका अङ्गमा वेदना हुन्छ। यस प्रकार गर्भमा त्यसले कयौँ कष्ट बेहोर्नुपर्छ। पिँजडामा बन्द पक्षी जस्तै ऊ केही पनि गर्न असमर्थ हुन्छ। सातौँ महिनामा जीवात्मालाई पूर्वजन्मको ज्ञान हुन्छ। त्यो गर्भमा प्रभुको स्तुति गर्न थाल्छ, नाथ मलाई बाहिर निकालिदिनुहोस्। ल हेर्नुहोस्, जीवले गर्भमा गरेको स्तुति छ यो तृतीय स्कन्धमा। मलाई बाहिर निकालिदियो भने म तिम्रो सेवा गर्नेछु, भक्ति गर्नेछु। गर्भवास नरकवास समान हो। गर्भमा जीव ज्ञानी हुन्छ। याद गर्नुभएको छ, गर्भमा जीव ज्ञानी हुन्छ। भगवानका सामु अनेक प्रकारका प्रतिज्ञा गर्छ, मलाई बाहिर झिकिदेऊ, म बहुतै दुःखी छु। प्रसव समयको पीडाले गर्दा उसले पूर्वजन्मको ज्ञान बिर्सन्छ। जीव अनादिकालदेखि बाल्य अवस्थामा, यौवनमा, वृद्ध अवस्थामा दुःख खेप्दै आएको छ। जन्म मरणको दुःख एक समान भयङ्कर छ। हेर्नुहोस्, जन्म मरणको दुःख एक समान भयङ्कर छ। तिनको कहिले अन्त्य हुँदैन। जन्म मरणको, जन्म हुँदै माया स्पर्श भइहाल्छ। संसारमा मायाले कसैलाई छाड्दैन। जीवले एकै वस्तुसँग प्रेम गर्यो भने ईश्वर खुसी हुन्छन्। जीव बाल्य अवस्थामा आमासँग र फेरि खेलौनासँग प्रेम गर्छ। फेरि अलिकति ठुलो भएपछि पुस्तकसँग प्रेम गर्छ। पुस्तकको मोह नगर्दा नगर्दै रुपियाँ पैसासँग प्रेम गर्न थाल्छ। फेरि पत्नीसँग प्रेम गर्न थाल्छ। पत्नीसँग उसले भन्छ, म तेरा निम्ति हजारौँ खर्च गर्न सक्छु। त्यो पत्नीको इसारामा नाच्न थाल्दछ। तर पत्नी प्रेम पनि सधैँ रहँदैन। दुई चार केटाकेटी भएपछि व्याकुल हुन थाल्छ। सन्तान भएपछि पत्नीको मोह घट्न थाल्छ। प्रभुको माया विचित्र छ। ल हेर्नुहोस्, संसारमा यही घटना हो कि होइन त? विवाहित पनि पछुताउँछ, अविवाहित पनि। अनेक यो जन्म जीव यस्तै किसिमबाट भड्किँदै आएको छ। त्यसकारण कपिल भगवान भन्नुहुन्छ, माता अब पनि तिमीले कति रल्लिनु छ, आफ्नो मन संसारको विषयबाट हटाएर प्रभुमा स्थिर गर्नुहोस्। परमात्माको चरणको आश्रय ग्रहण गरेर जन्म मरणको चक्रबाट मुक्त भएको, जो मुक्त भएको छ उसको जीवन सफल भएको छ। कपिल देवले आफ्नी मातालाई यो ज्ञान बताउनु भएको छ। हेर्नुहोस्, मैले बताएको कुरा हजुरहरूले कहाँ कहाँबाट हेर्नुभयो हेर्नुहोस्। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भएको छ। मैले भिडियो पनि अपलोड गर्नेछु। सब्सक्राइब जरुर गर्नुहोला है, किनकि मेरो लाइभ हजुरहरू सामु आइपुग्नेछ। सब्सक्राइब गर्नु भएन भने सर्च गरिकन खोज्नुपर्छ। त्यसकारण मैले हजुरहरूलाई यो भनिराखेको छु। भन्नुहुन्छ यहाँ, परमात्माको चरणको आश्रय गरेर जन्म मरणको चक्रबाट जो मुक्त भएको छ त्यसको जीवन सफल भएको छ भन्ने ठान्नुहोस्। आमालाई उपदेश दिएर कपिल भगवान त्यहाँबाट जान आमासँग आज्ञा माग्नुभयो।
कपिल भगवान कलकत्ताको नजिक सङ्गम तीर्थमा पुग्नुभयो। आज पनि त्यहाँ उहाँको दर्शन हुन्छ। समुद्रले कपिल नारायणको स्वागत गरे। माता देवहूति सरस्वतीको किनारमा गएर बसिन्, स्नान गर्छिन्, ध्यान गर्छिन्। त्यसकारण मनको शुद्धि हुन्छ। मनले नारायणको चिन्तन गर्दा गर्दै मुक्ति पाइन्। उनलाई सिद्धि प्राप्त भएका कारण के भयो त भन्दा दोस्रो नाम मातृगया भयो। यस कपिल गीताको श्रवणले श्रोता वक्ता दुवैको पाप नष्ट हुन्छ। अनेक प्रकारका कर्म, यज्ञ, दान, तप, वेदाध्ययन, वेद विचार, मन इन्द्रियको संयम, कर्म त्याग, अनेक प्रकारका योग अभ्यास, भक्ति योग, प्रवृत्ति मार्ग, निवृत्ति मार्ग, सकाम निष्काम धर्म, आत्मतत्त्वको ज्ञान तथा दृढ वैराग्य, यी सबै साधनाले सगुण निर्गुण परमात्माको प्राप्ति गर्न सकिन्छ। यी सबै मार्गबाट प्राप्त गर्ने तत्त्व एकै हो, परमात्मा। हेर्नुहोस्, तृतीय स्कन्ध यसरी समाप्त गरियो। अब आउँछ चतुर्थ स्कन्ध। प्रथम स्कन्धमा अधिकारको वर्णन गरिएको छ। भागवतको श्रोता कस्तो हुनुपर्छ इत्यादि कुराहरू भनिएको छ। दोस्रो स्कन्धमा ज्ञान लीलाको वर्णन गरिएको छ। ज्ञान लीलाको वर्णन गरिएको छ। मरण जब नजिक आएको हुन्छ तब जीवले कस्तो व्यवहार गरोस्। हेर्नुहोस्, मान्छेको मृत्यु जब नजिक आएको हुन्छ मान्छेको कस्तो व्यवहार गरोस्। त्यस समयमा मनुष्य मात्रको कर्तव्य आदिको ज्ञान गुरुले द्वितीय स्कन्धमा दिनुभएको छ। पात्रताको अभावमा ज्ञान टिक्दैन। हेर्नुहोस्, जति नै ज्ञान सुने पनि हामीमा पात्रता छैन, क्षमता छैन भने त्यो ज्ञान टिक्दैन। सुपात्रको अभावमा ज्ञानले शोभा पाउँदैन। हेर्नुहोस्, धन र ज्ञानले सुपात्र बिना शोभा पाउँदैन। ज्ञान क्रियात्मक नभएसम्म अज्ञान जस्तै हुन्छ। धेरै जान्न खोज्नुको अपेक्षा जति जानेको छ त्यसलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुपर्छ। हामीले धेरै जान्न खोज्ने होइन, जति ज्ञान जानेका छौँ त्यसलाई आफ्नो व्यवहारमा उतार्ने प्रयत्न गर्नुपर्छ। ज्ञान क्रियात्मक भएपछि मात्रै त्यसले शान्ति पाउँछ, शान्ति दिन्छ। ज्ञानलाई शब्दरूप मात्रै रहन नदेऊ, त्यसलाई क्रियात्मक बनाऊ। विचार गरेपछि थाहा हुन्छ ज्ञानको अन्त्य न कहिले भयो न कहिले हुनेछ। ज्ञान क्रियात्मक बनेपछि शान्ति पाइन्छ। गुरुद्वारा पाइएको ज्ञानलाई क्रियामा र जीवनमा कुन प्रकार उतार्नुपर्छ, यो कुरा तेस्रो स्कन्धमा वर्णन गरिएको छ। यहाँ हेर्नुहोस्, गुरुद्वारा पाइएको ज्ञानलाई क्रियामा र जीवनमा कुन प्रकारले उतार्नुपर्छ त्यो कुरा चाहिँ तृतीय स्कन्धमा भनिएको छ। ज्ञान र क्रियाको मधुर मिलन कसरी गर्नुपर्छ यो कुरा तेस्रो स्कन्धमा वर्णन गरिएको छ। र गुरुद्वारा कपिल अथवा जितेन्द्रिय उसैले ज्ञानलाई पचाउन सक्छ। विलासी मानिसले ज्ञानको अनुभव गर्न सक्दैन। वेदान्त ज्ञानको अधिकार सबैलाई छैन। वेदान्त ज्ञानको अधिकार सबैलाई छैन। वेद ज्ञानको अधिकार विरक्तलाई मात्रै छ। वेदान्तको अधिकार जो विरक्ति छ उसलाई मात्रै छ। वेदको संहिता भाग मन्त्र रूप हो। ब्राह्मण संहिताको भाष्य हो। आरण्यक उपनिषद, आरण्यकमा उपनिषद आउँछ। अत्यन्त सात्विक जीवन बिताउने ऋषिले जसको चिन्तन गर्छन् त्यो उपनिषद हो। हेर्नुहोस्, त्यही वेदान्त हो। वेदको अन्त्य नै वेदान्त हो। अन्तको अर्थ समाप्ति, वेदको समाप्ति उपनिषद हो। वैराग्य र संयमको अभावमा ज्ञान पच्दैन। त्यस ज्ञानलाई जीवनमा उतारेर भक्तिमय जीवन बिताउने मानिस बिरलै पाइन्छन्। ज्ञान प्राप्त गर्नु छ भने सरस्वती नदीको किनारमा बस्नुपर्छ, कर्दम हुनुपर्छ। तिमी कर्दम बन्यौ भने तिम्रो बुद्धि देवहूति बन्नेछ। अर्थात् यदि तिमी जितेन्द्रिय भयो भने त तिम्रो बुद्धि निष्काम बन्नेछ। हेर्नुहोस्, अति पावन सत्सङ्ग छ। ज्ञान सिद्ध हुनेछ। ज्ञानको सिद्धि भएपछि पुरुषार्थ सिद्ध हुनेछ। चौथो स्कन्धमा यी चार पदार्थका कथाहरू छन्। चतुर्थ स्कन्धमा तृतीय स्कन्ध सर्गलीला थियो र यस चतुर्थ स्कन्ध चाहिँ विसर्गलीला। पुरुषार्थ चार छन्। हेर्नुहोस्, धर्म, अर्थ, काम, मोक्ष पुरुषार्थ कति छन्? 4 प्रकारका छन्। त्यसकारण चतुर्थ स्कन्धमा धर्म, अर्थ, काम, मोक्षको वर्णन गरिएको छ। धर्म प्रकरणमा 7 अध्याय छन् चतुर्थ स्कन्धमा। हेर्नुहोस् है, भागवतमा यस्ता प्रकरण छन्, यसरी बताइएको छ, यसरी कथा सित्तिमिति मिल्दैन। हेर्नुहोस्, भागवतको कथा के रहेछ त, कस्तो रहेछ, भागवत के हो त, र यसले हामीलाई कस्तो प्रभाव पार्छ, हाम्रो जीवन कस्तो बनाउँछ, यो कथा म बताउँदैछु। हजुरहरूले मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ, सुन्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने पनि जरुर गर्नुहोला है। मैले बार बार भनिरहेको छु, किनकि मेरो यो दिव्य कथा, दिव्य सत्सङ्ग हजुरहरूले जहाँ जहाँबाट भए पनि जसरी पनि समय निकालेर बरु अरू व्यवहारलाई अलि पछि लाएर भए पनि यो सत्सङ्ग सुन्न नछुटाउनुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। अति पावन कथा छ। हेर्नुहोस्, देश शुद्धि, यी कथाहरू पाइँदैनन्। हेर्नुहोस्, अन्त 7 प्रकारको शुद्धि भएपछि धर्मको शुद्धि हुन्छ। देश शुद्धि चाहियो, काल शुद्धि चाहियो, मन्त्र शुद्धि चाहियो, देह शुद्धि चाहियो, विचार शुद्धि चाहियो, इन्द्रिय शुद्धि चाहियो र द्रव्य शुद्धि चाहियो। यति शुद्धि चाहिए। यी 7 धर्म प्रकरणमा 7 अध्यायमा, अर्थ प्रकरणमा 5 अध्याय छन्। हेर्नुहोस्, तिनले अर्थको प्राप्ति 5 साधनबाट हुन्छ, यो बताएको छ चतुर्थ स्कन्धमा। अर्थ प्राप्तिका 5 साधन के के हुन् त भन्दा माता पिताको आशीर्वाद चाहिन्छ। हेर्नुहोस्, धन कमाउन माता पिताको आशीर्वाद भएन भने यदि कमाइयो भने पनि त्यो धन टिक्दैन। अनि गुरुको कृपा हुनु पर्यो। आफूले गुरु कसलाई मानेको छ, आफ्नो कुलगोत्रका ऋषि, आफूले योग्य गुरु, ब्रह्मज्ञानी, ब्रह्मदृष्टिवाला गुरु बनाउनुपर्छ। उद्योग पनि गर्नुपर्छ र प्रारब्ध भाग्य पनि चाहिन्छ र प्रभु कृपा, भगवानको कृपा। यति नभइकन धन प्राप्ति पनि हुँदैन, पैसा प्राप्ति पनि हुँदैन, सम्पत्ति मिल्दैन। हेर्नुहोस्, यदि मिलिहाल्यो भने पनि यदि यी बिना, यी कृपा बिना नाश भएर जान्छ। यी 5 प्रकारका साधनले ध्रुवलाई अर्थ प्राप्ति भएको थियो। काम प्रकरणमा 11 अध्याय छन्। यी अध्यायले काम इन्द्रियहरूमा बसेका हुन्छन्। हेर्नुहोस् भन्ने कुरा उल्लेख गरेका छन्। काम 11 इन्द्रिय हाम्रा, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र मन, यतिमा काम बसेका हुन्छन्। यी 11 स्थानहरूमा काम बसेको छ, यो ख्याल राख्नुहोला। रावणका 10 शिर थिए, त्यसकारण रावण अर्थात् काम इन्द्रियमा बसेको छ। जो सबैलाई आनन्द दिन्छ त्यो राम हो, जसले सबैलाई रुवाउँछ त्यो रावण हो। यो ख्याल गर्नुभएको छ? जसले सबैलाई आनन्द दिन्छ त्यो राम हो, जसले सबैलाई रुवाउँछ त्यो रावण हो। कामले जीव मात्रलाई रुवाउँछ, काम मनबाट जाँदैन। यही नै हो विघ्न रूप। मनमा काम आँखाद्वारा प्रवेश गर्छ। हेर्नु, सबैभन्दा श्रेष्ठ इन्द्रिय आँखा भनेको छ। सर्वेन्द्रियाणाम नयनम प्रधानम, आँखालाई बसमा राख्ने, ठिक ठाउँमा राख्ने। त्यसै हुनाले आँखामा रावण रूपी कामलाई जान नदेऊ। राम जस्तै निर्विकारी बन्यो भने रावण अर्थात् काम मर्नेछ, काम मर्यो भने राम भेटिनेछन्। मोक्ष प्रकरणका 8 अध्याय छन्। महाप्रभुले भनेका छन् प्रकृतिका 8 प्रकार छन्, प्रकृति 8 प्रकारका छन्। भूमिराप नलो वायु खम मनो बुद्धिरेव छ, गीताजीमा पनि भनेको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार, यी अष्टधा प्रकृतिलाई जसले काबुमा राख्छ त्यसले मोक्ष पाउँछ। जो अष्टधा प्रकृतिको बन्धनबाट मुक्त हुन्छ त्यो कृतार्थ हुन्छ। प्रकृतिमाथि विजय पाउनेले मुक्ति पाउँछ। प्रकृतिमाथि जसले विजय पाउँछ त्यसले मुक्ति पाउँछ। पृथ्वी, जल, वायु, तेज, आकाश, मन, बुद्धि तथा अहंकारलाई काबुमा राख। प्रकृतिको अर्थ हो स्वभाव। हाम्रो स्वभाव कस्तो छ? जन्मजात आएको स्वभाव परिवर्तन हुँदैन। हेर्नुहोस्, हाम्रो स्वभाव कस्तो छ, हामीले परिवर्तन गर्न सक्दैनौँ। अनेक जन्मको संस्कार, हेर्नुहोस्, अनेक जन्मको संस्कार मनमा सञ्चित रहन्छ हाम्रो। र बडा बडा ऋषिहरूले पनि प्रकृति अर्थात् स्वभावलाई वशमा राख्न सकेका छैनन्।
यसैका बन्धनमा परेका छन्। आफ्नो स्वभाव कस्तो छ हेर्नुहोस्, कसैको रिसाउने बानी हुन्छ, स्वभाव हुन्छ, कोही सधैँ प्रसन्न हुन्छ, कोही शान्त हुन्छ, यस्ता हुन्छन्। अष्टधा प्रकृतिमाथि विजय पाउनेले मुक्ति पाउँछ। प्रकृतिको वशमा जो हुन्छ त्यो जीव हो र प्रकृतिलाई वशमा राख्ने त्यो हो ईश्वर। यी कुरा ख्याल राख्ने। श्रवण कीर्तन 8 प्रकारको भक्तिले जसले सिद्ध गर्छ त्यो ईश्वर भइहाल्छ। तिमी भगवान जस्तो बन्न नसके समस्या छैन, तर भगवानकै भएर चाहिँ रह। ल हेर्नुहोस् कति दिव्य ज्ञान दिनुभएको छ। भगवान जस्तो हामी हुन नसके केही हर्जा छैन, तर भगवानको भएर रहो। यसै प्रकार 31 अध्यायको चतुर्थ स्कन्ध छ। 4 पुरुषार्थहरूमा पहिलो धर्म हो र अन्त्यमा मोक्ष हो। धर्म अर्थ काम मोक्ष, यसमा पहिलो धर्म छ र अन्त्यमा मोक्ष छ। बीचमा अर्थ र काम छन्। यस्तो क्रम बसाल्नुको केही रहस्य छ। धर्म र भक्तिका बीचमा काम र अर्थलाई राखेको छ। हेर्नुहोस्, धर्म र भक्तिको बीचमा काम र अर्थलाई राखेको छ। यस क्रमले यसो भन्दछ कि अर्थ र कामलाई धर्म र मोक्ष अनुसार प्राप्त गर्नु छ। धर्म र मोक्ष यी दुवै पुरुषार्थ मुख्य छन्। यी 4 पुरुषार्थ मध्ये पनि धर्म र मोक्ष चाहिँ मुख्य छन्। बाँकी दुई अर्थ र काम चाहिँ गौण छन्। धर्म विरुद्ध कुनै पनि पुरुषार्थ सिद्ध हुँदैन। हेर्नुहोस्, धर्मको सधैँ स्मरण राख। सबभन्दा पहिलो पुरुषार्थ हो धर्म। धर्मानुसार नै अर्थ र कामको प्राप्ति गर्नु छ। पैसा मुख्य होइन, धर्म मुख्य हो। हेर्नुहोस्, यो कलिकालमा हामी पैसालाई मुख्य ठान्छौँ, तर मुख्य पैसा होइन, धर्म मुख्य हो। मानव जीवनमा धर्म नै प्रधान छ। धनद्वारा सुख पाइँदैन। सुख पाइन्छ राम्रो संस्कार, संयम र सदाचारद्वारा, प्रभु भक्तिद्वारा र त्यागद्वारा सुख पाइन्छ। प्रभुमा भक्ति गर्यौँ र त्यागद्वारा नै सुख मिल्छ। धर्मभन्दा धन कहिले श्रेष्ठ हुन सक्दैन। हेर्नुहोस्, धर्मले यस लोक र परलोकमा सुख दिन्छ। मरेपछि धन साथ जाँदैन। हेर्नुहोस्, मरेपछि साथ जाँदैन, धर्म नै साथ जान्छ। त्यसकारण धनभन्दा धर्म श्रेष्ठ हो। मानिसले अर्थलाई महत्त्व दिन थालेदेखि जीवन बिग्रन थालेको छ। मान्छेले पैसालाई बढी महत्त्व दिन थालेपछि ज्यादा जस्तो जीवन मान्छेको बिग्रेको छ। स्वामी शङ्कराचार्यले एक ठाउँमा अर्थलाई के भन्नुभएको छ भने अनर्थ, पैसालाई अनर्थ हो भन्नुभएको छ। अर्थ मानर्थ भावय नित्यम। जब मानिसले धर्मलाई धनभन्दा विशेष महत्त्व दिन थाल्छ तब के हुन्छ? जीवन सुध्रन्छ। अर्थलाई धर्मानुकूल राख। अर्थ भनेको पैसा, धन सम्पत्ति। जो अर्थ धर्मानुकूल हुँदैन त्यो अनर्थ हो। धर्म अनुकूल नभएको अर्थ चाहिँ अनर्थ हो। हेर्नुहोस्, देशलाई सम्पत्तिको जति आवश्यकता पर्छ त्यसभन्दा बढी राम्रा संस्कारहरूको आवश्यकता पर्दछ। तिमी आफ्ना जीवनमा धर्मलाई सबैभन्दा पहिलो स्थान देऊ। जीवनमा जब काम सुख र अर्थ सुख गौण बन्दछ तब जीवनमा दिव्यता आउँछ। हेर्नुहोस्, यो कुरा ख्याल राख्ने। दिव्यताको अर्थ हो देवत्व। धर्मको गति सूक्ष्म छ। धर्म पनि अनेकौं पटक अधर्म बन्छ। हेर्नुहोस्, धर्म पनि अनेकौं पटक अधर्म बन्दछ। सद्भावको अभावमा गरिएको धर्म सफल हुँदैन। सद्भाव छैन भने त्यसको अभावमा गरिएको धर्म के हुन्छ? अधर्म बन्दछ। सतको अर्थ हो ईश्वर। ईश्वरको भाव जब मनमा प्रत्यक्ष सिद्ध गर्न सकिन्छ अनि त्यसैको धर्म पूर्णत सफल हुन्छ। हेर्नुहोस्, मानिसको शत्रु बाहिर छैन, मानिसको शत्रु बाहिर छैन, तिनीहरू त मनभित्र नै छन्। भित्रका शत्रुलाई मार्यो भने जगतमा तिम्रो कोही शत्रु हुने छैन। हेर्नुहोस्, हामी भित्रका शत्रु छन् काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यस्ता राग, द्वेष, ईर्ष्या, घमण्ड, अहङ्कार, यी सबैलाई नमारेसम्म हाम्रो शत्रुको मृत्यु हुने छैन। धर्म क्रिया बिना सद्भावना धर्म क्रिया सद्भावना बिना सफल हुँदैन। जगतका कुनै पनि जीवप्रति कुभाव राख्यो भने त्यो जीवले तिमीप्रति कुभाव नै राख्नेछ। सबै क्षेत्रमा क्षेत्रज्ञ रूपबाट परमात्मा बसेका छन्। त्यसकारण कुनै पनि जीवप्रति कुभाव राख्नु र ईश्वरप्रति कुभाव राखे सरह हुन्छ। हामीले कुनै पनि जीवमा कुभाव राख्यौँ भने ईश्वरमा कुभाव राखे सरह हुन्छ। शास्त्रमा त भनेको छ सुहृदः सर्वभूतानां भनिएको छ, त्यहाँ सुहृदः सर्वजीवानां भनिएको छैन। यसको अर्थ हो कुनै जीवसँग मात्रै होइन, सबै जुनसुकै जड पदार्थप्रति पनि कुभाव नराखिकन प्रेम गर्नुपर्छ। हेर्नुहोस्, जीवमा मात्रै कुभाव राख्ने होइन, कुनै पनि जड पदार्थमा पनि कुभाव नराखिकन प्रेम गर्नुपर्छ भनिएको हो। सबमा सद्भाव राख, सबैमा के गर त सद्भाव राख, ईश्वर भाव राख, अर्थात् जड पदार्थप्रति पनि प्रेम भाव राख, सबैमा सद्भाव राख्ने। मानिसमा स्वार्थ बुद्धि जागेर आएपछि ऊ अर्काको विनाश गर्नतर्फ लाग्छ। हेर्नुहोस्, हो कि होइन? यो यहाँ ख्याल गर्नुभएको छ कि छैन? जब हामीमा स्वार्थ भाव आउँछ तब अर्काको बिगार गर्न खोज्छ मान्छेले। जब अर्काको बिगार गर्न खोज्यो भने हामीले के सोच्ने? ममा स्वार्थ भाव आयो। तिमीले अर्काप्रति कुभाव राख्यौ भने त्यसका मनमा पनि तिमीप्रति कुभाव जागेर आउँछ। हेर्नुहोस्, हामीले कसैका प्रति पनि कहिले कुभाव राख्नुहुन्न। यस बारेमा विचार गर्ने एउटा राम्रो दिव्य दृष्टान्त छ। हेर्नुहोस्, एका देशमा एक राजाको सहरमा एक सेठसँग खुब राम्रो मित्रता रहेछ। राजाको सहरमा एउटा सेठसँग खुब मित्रता रहेछ। दुवैजना सत्सङ्ग गर्थे, सेठ र ती राजा। हेर्नुहोस्, यो बुझ्नै पर्ने दृष्टान्त छ। दुवैको एक अर्काप्रति खुब प्रेम थियो, श्रद्धा थियो। त्यो सेठ को व्यापार चाहिँ चन्दनको काठ बेच्ने थियो। त्यो सेठ चाहिँ चन्दनको काठ बेच्थ्यो। व्यापार राम्ररी चलेको थिएन। 4-5 वर्षसम्म नोक्सान लागिराख्यो। हेर्नुहोस्, त्यो सेठको चन्दन व्यापार। अन्तमा कारिन्दाले भन्यो, काठमा धमिरा लाग्न थालिसक्यो, बिग्रेको माल कोही पनि लिँदैन। यो साल सबै चन्दन बिकेन भने त व्यापार एकदमै बन्दै हुने भयो। चन्दन जस्तो काठ राजा बाहेक अरू कसलाई ठुलो परिमाणमा लिन सक्ला र? त्यो चन्दनको काठ त राजालाई बाहेक अरू कसलाई चाहिएला र? स्वार्थले मानिसलाई के गर्छ? बौलाहा नै बनाउँछ। हेर्नुहोस्, जसभित्र स्वार्थ लुक्छ नि, यो ख्याल गर्नुभएको छ हजुरहरूले? जब हामीमा स्वार्थ बढी जाग्छ नि, मान्छे बौलाहा नै बन्छ, पागल नै बन्छ, उसको दिमागले काम गर्दैन, किमकर्तव्य विमूढ हुन्छ, अर्कालाई दुःख दिन थाल्छ, अर्कालाई सताउन थाल्छ। हेर्नुहोस्, जब मानिसका मनमा स्वार्थ जागेर आउँछ तब ऊ अर्काको विनाश गर्न तयारी भइहाल्छ। हेर्नुहोस् है, अर्काको नोक्सान गर्नेलाई कहिले पनि फाइदा हुँदैन। याद गर्नुभएको छ? कसैले अरूको नोक्सान गर्छ उसलाई कहिले फाइदा हुँदैन। मानिसका हृदयमा स्वार्थ जब जाग्छ नि, विवेक पनि हराउँछ। प्रत्येक मनुष्यका हृदयमा स्वार्थ त हुन्छ, तर त्यसमा विवेक राख्नै पर्ने हुन्छ। बोल्न लाज लाग्ने कुरो हामीले सोच्न पनि हुँदैन। जुन कुरा हामीलाई बोल्न लाज हुन्छ नि, त्यो कुरा मनले पनि सोच्नु हुँदैन। नगर सेठले ठान्यो, यस राजालाई केही भइदिए असल हुन्थ्यो। ल हेर्नुहोस् है, त्यस्तो मित्रता भएको अहिले उसले के सोचिदियो, त्यो राजा केही भइदिए हुन्थ्यो अर्थात् मर्दिए हुन्थ्यो, यस्तो सोच्यो। हेर्नुहोस्, त्यो मरेको खण्डमा उसलाई जलाउन चन्दनको दाउरा चाहिन्छ। उस प्रकार मेरो सारा चन्दन बिक्नेछ र व्यापार ठिक हुनेछ। हेर्नुहोस् कस्तो सोच आयो। सेठको मनमा राजाका प्रति कुभाव उत्पन्न भयो, उतापट्टि राजाका मनमा सेठप्रति कुभाव जागेर आयो। हेर्नुहोस्, राजाका मनमा पनि। त्यस दिन सेठ राजा कहाँ भेट्न भनेर आउँदा यो सेठ निसन्तान छ, यो मरिहाल्यो भने यसको सारा धन राजाको कोषमा आउला। उता राजाले पनि यस्तो सोध्थे, सन्तान छैनन्, यसको सारा धन यो मरिदियो भने त मेरो धन त मेरो कोषमा आउँछ। सधैँको जस्तो सत्सङ्ग नियमअनुसार भयो भने तर दुवैलाई आनन्द भएन। सत्सङ्ग त भयो तर दुवैलाई आनन्द आएन। हेर्नुहोस्, 2-3 दिनपछि राजाका मनमा विचार आयो, पहिले कहिले उत्पन्न नभएको त्यो दुष्ट विचार नगर सेठको बारेमा मलाई कसरी उत्पन्न भयो, यो सोच आयो राजाको मनमा। अनि पापी मानिस पापलाई लुकाएर राख्छ, मनमा लुकाएर राख्छ उसले, त्यसैले त उसको जीवन बिग्रन्छ। हेर्नुहोस्, पापलाई लुकाएर राखेको हुनाले उसको जीवन बिग्रन्छ। राजाले सारा कुरा सेठलाई भने। राजाले भने, तिम्रो बारेमा मेरो मनमा खराब विचार पहिले कहिल्यै आएन, तर हिजो अस्ति एक्कासी नराम्रो विचार आयो। राजाले सोधे, यसको कारण के हो भनेर मैले बुझ्न सकिनँ। राजाले सेठलाई भने, के तिमीले मेरो बारेमा केही खराब विचार त गरेका थियौ? राजाले सोधे। सेठले भन्यो, मेरो चन्दनको व्यापार चलिरहेको छैन, सबैको पोषण गर्नु छ, कसैले माल लिँदैन, त्यसैले मैले विचार गरेँ तपाईँको मृत्यु भएदेखि अलिकति असुल हुने थियो, असल हुने थियो, तपाईँ मर्नुहोला, तपाईँलाई जलाउन चन्दनको आवश्यक पर्ला। हेर्नुहोस्, भन्थे, मेरो चन्दन बिक्री होला। राजाले सेठलाई दोष दिँदै भने, खराब विचार तिमीले किन गर्यौ? हेर्नुहोस्, वैष्णव यस्तो दुष्ट विचार किन गर्दछौ? वैष्णवलाई यो कुरा सुहाएन। राजाले भने, तिम्रो मनमा राजाले आफ्नो महलको फाटक चन्दनको बनाउन र ठाकुरका निम्ति चन्दनको झुला बनाउन अनि मेरो चन्दन किनुन्, जसले गर्दा मेरो बिक्री होस् भन्ने विचार किन नआएको? हेर्नुहोस्, कति दिव्य प्रश्न गर्नुभयो राजाले। यस प्रकार राजाको मनमा पनि शुद्ध भएर सेठको पनि शुद्ध भयो। यसपछि दुवैमा एक अर्काप्रति शुभ भावना जाग्यो र दुवै सुखी भए। हेर्नुहोस्, पापलाई कहिले पनि मनमा लुकाउनुहुन्न, प्रकट गर्ने हो। मनमा कुभाव आयो भने भगवानसँग गएर हात जोडेर, हे भगवान, ममा यस्तो भाव किन आयो, भगवानसँग प्रार्थना गर्ने, झुक्ने, शरण पर्ने, आँसु खसाउने, पापको प्रायश्चित्त गर्ने, भगवानको शरण परेर। दक्ष प्रजापतिले शिवप्रति कुभाव राखे, त्यसकारण धर्म नै अधर्ममा के भयो त बदलियो। उनको यज्ञ उनैको काल भयो। प्रत्येक मनुष्यप्रति सद्भाव राख्दा कार्य सफल हुन्छ। हेर्नुहोस्, सबैका प्रति सद्भाव राख्यो भने मात्रै कार्य सफल हुन्छ। सबैको कल्याण होस्, यही नै सत्य र सत्कार्य हो। सत्यम भूतहितम प्रोक्तम भनिएको छ। सबैका प्रति हामीले सद्भाव राख्ने, हामीले कसैमा पनि द्वेष नराख्ने। अनेकमा एउटाको दर्शन गर्नु नै सबैभन्दा उत्तम हो। अनेकमा एकको दर्शन गर्नु सबैभन्दा उत्तम हो। त्यसकारण एउटा ब्राह्मणले बाटामा कुनै स्त्रीलाई देखेर उसमा लक्ष्मीको भावना गर्छ भने, स्त्रीलाई देखेर त्यस स्त्रीमा बसेका अन्तर्यामी ईश्वरले उसलाई आशीर्वाद दिनेछन्, उसलाई आशीर्वाद दिनेछन्। जबकि एक कामी पुरुषले त्यस स्त्रीलाई काम भावनाले हेर्छ भने त्यस स्त्रीमा बसेका परमात्माले उसलाई श्राप दिनेछन्। सबैमा ईश्वर भाव राख। तिमीले सबैमा ईश्वर भाव राख्यौ भने अरूले पनि तिमीलाई ईश्वर भाव राख्छन्। हामीले यो अभ्यास गर्नुपर्छ, सबैमा ईश्वर भाव राख्ने अभ्यास गर्नुपर्छ। कतिपटक धर्म पनि अधर्म बन्न गएको छ, त्यसको कारण हो धर्म गर्ने मानिसले सबैमा समभाव राख्न सक्दैन। सबमा धर्म गर्ने मानिसले सबमा समभाव राख्दैन। सबैमा समभाव राख्नु नै सुखी हुनु हो। हेर्नुहोस्, हामीले सुखी हुन चाहनु छ भने सबैमा के राख्ने त? समभाव राख्ने, ईश्वर भाव राख्ने, सद्भाव राख्ने। सद्भावको अर्थ हुन्छ ईश्वर भाव। सबमा जसले ईश्वर भाव राख्छ त्यो के हुन्छ? सुखी हुन्छ, त्यसको धर्म पनि सफल हुन्छ। कुनै पनि जीवमा कुभाव राख्ने मानिसको धर्म सफल हुँदैन। महाभारतमा हामीले देखेका छौँ, कृष्णले कति पटक अधर्म गरेका छन्। उनका मनमा सबका निम्ति सद्भाव नै हुन्छ। त्यसकारण उनको अधर्म पनि के भइदियो त? धर्म भयो। महाभारतको कर्ण पर्वमा, द्रोण पर्वमा यही कुराको दृष्टान्त पाइन्छ। कर्ण पर्वमा भनिएको छ, जुन समयमा कर्णले आफ्नो रथको पाङ्ग्रो पृथ्वीबाट बाहिर झिकिरहेका थिए र निशस्त्र थिए, त्यस बेला भगवानले अर्जुनलाई भन्नुभयो, यस कर्णलाई मार। कर्ण भन्दछन्, शत्रु निशस्त्र भएको बखतमा उसमाथि प्रहार नगर्नु भन्ने युद्धशास्त्रको नियम हुनाले अर्जुनले म माथि प्रहार गर्नु हुँदैन। श्रीकृष्ण कर्णलाई भन्नुहुन्छ, कर्ण, आजसम्म तिमीले धर्मको कति नियम पालना गरेका छौ? भगवान कृष्णले कर्णलाई सोध्नुभयो, तिमीले स्वयं धर्मको पालना गरेका छैनौ, तर अरूलाई धर्म पालना गर्ने उपदेश दिन्छौ। भरि सभामा द्रौपदीको अपमान गरियो, त्यस बेला तिम्रो धर्म कहाँ गएको थियो? भगवान कृष्णले कर्णलाई सोध्नुभयो। यस प्रकार द्रोण पर्वमा कथा आउँछ। द्रोणाचार्य पाण्डव सेनाको विनाश गरिरहेका थिए। श्रीकृष्णले सोच्नुभयो, यी बुढा मरेनन् भने अनर्थ हुन्छ। हेर्नुहोस्, अनर्थ हुन्छ। यत्तिकैमा अश्वत्थामा नामको हात्ती मारियो। श्रीकृष्णले सोच्नुभयो, यदि द्रोणाचार्यलाई तिम्रो छोरा मारियो भनौँ भने पुत्र शोकको कारण यिनले युद्ध बन्द गर्नेछन्। हेर्नुहोस्, महाभारतको प्रसङ्ग आयो। यस्तो सोचेर भगवानले घोषणा गराइदिनु भयो, अश्वत्थामा मर्यो। भगवानले घोषणा गरिदिनु भयो। द्रोणाचार्यले सोचे, छोरो त मारियो भने अब युद्ध किन गरौँ? धर्मराज युधिष्ठिरले अश्वत्थामा मारियो भने मात्र यो कुरा साँचो मानिनेछ। युधिष्ठिरसँग भगवान भन्नुहुन्छ, भन न अश्वत्थामा मारियो। युधिष्ठिर भन्छन्, राज्यका निम्ति म असत्य कसरी बोलौँ? युधिष्ठिर सत्यवादी थिए। भगवान भन्नुहुन्छ, दुर्योधन पापी छ, त्यो मर्यो भने सुख होला र जीवित रह्यो भने धेरै पाप गर्ला र दुःख देला। जेबाट सबैको कल्याण हुन्छ त्यो सत्य हो। भगवान कृष्णले हेर्नुहोस्, यति पावन कुरा भन्नुभएको छ, जेबाट सबैको कल्याण हुन्छ त्यो सत्य हो। द्रोणाचार्य ब्राह्मण भएर पनि अधर्मी दुर्योधनको सहायता गरिरहेछन्, उनले पाप गरिरहेका छन्। द्रोणाचार्यले युद्ध छाडिदिए भने उनीबाट ज्यादा अधर्म हुने छैन, त्यसकारण भने अश्वत्थामा हत। भगवानले ज्यादै आग्रह गर्नुभयो, त्यसकारण युधिष्ठिरले बोल्नु पर्यो अश्वत्थामा हत। असत्य बोल्ने पाप नलागोस् भन्नका निमित्त उनले भने नरो वा कुञ्जरो वा। ल हेर्नुहोस्, असत्य त कहिले पनि युधिष्ठिरले बोल्दैनथे, तर यी अन्तिम शब्द कसैले पनि नसुनोस् भनेर यसभन्दा अगाडि नै प्रभुले जोरसँग शङ्ख बजाइदिनु भयो। हेर्नुहोस्, नसुन्नुहोस् कसैले भनेर, र यी शब्दहरू कसैले सुनेनन् पनि। दक्ष प्रजापतिको यज्ञ रूप धर्म शिवप्रति कुभाव राखेर गर्नाले अधर्म बनेर उनलाई नै मार्ने बन्यो। दोस्रोतर्फ श्रीकृष्णको असत्य भाषण रूप अधर्म पनि सबको कल्याणका निम्ति गरिएको हुनाले धर्म हुन। हेर्नुहोस्, सत्कर्म गर्दा भाव शुद्ध राख, हृदय शुद्ध राख। शुद्ध भाव राख्नु नै सबैभन्दा ठुलो तप हो। ल, यो कुरा हामीले ख्याल राख्नुपर्छ। हेर्नुहोस् है, हजुरहरूले कहाँ कहाँबाट मैले यति दिव्य कुरा, यति दिव्य सत्सङ्ग बताइराखेको छु, हजुरहरूले सुन्नु सक्नुभएको छैन होला। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले लाइभ सुनिराख्नु भयो होला। सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला है, किनकि हजुरहरूले प्रत्यक्ष मेरो लाइभ सुन्न सक्नुहुनेछ। यहाँ सर्च गर्नुपर्ने हुँदैन, त्यस कारणले मैले हर समय बार बार भनिरहेको छु। हजुरहरूले जहाँ जहाँबाट हेर्नुभएको छ कमेन्ट पनि लेख्दै जानुहोला। हरे कृष्ण, जय श्री राधे, र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँ भनिएको छ, सत्कर्म गर्दाखेरि भाव शुद्ध राख, भाव शुद्ध चाहियो र हृदय शुद्ध राख। शुद्ध भाव राख्नु नै सबैभन्दा ठुलो तप हो। हामीले जब शुद्ध भाव राख्छौँ, त्यसैले त सर्वेषामविरोधेन ब्रह्मकर्म समारभे भनेको छ। यो मन्त्र पढेर प्रत्येक सत्कर्मको आरम्भ गरिन्छ। हेर्नुहोस्, सबैका प्रति सद्भाव राख, सबैलाई सद्भावले हेर, सबैका प्रति सद्भाव राख र सबैलाई सद्भावले हेर। सद्भाव बिना गरिएको सत्कर्म सफल हुँदैन। मैत्रेय भन्दछन्, मनु भगवान कहाँ तीन कन्या उत्पन्न भए। हेर्नुहोस्, मनु महाराज कहाँ तीन कन्या उत्पन्न भए, एक आकुति, दोस्री देवहूति र कान्छी प्रसूति।
देवहूतिको विवाह कर्दमसँग भएको थियो। उनका 9 कन्या थिए। देवहूतिको विवाह कर्दमसँग भएको थियो। उनका 9 कन्या थिए। ती 9 कन्याहरूको विवाह 9 ब्रह्मर्षिसँग भयो। अति पावन कथा। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो र यी सबैको कथा भनिसकियो। अब यी कर्दमका कन्याहरूको वंशको वर्णन गर्छु। अति पावन कथा आयो, हेर्नुहोस्। मरीचि र कला कहाँ कश्यप र पूर्णिमा नामका 2 पुत्र भए। अत्रि पत्नी अनसुयाबाट दत्तात्रेय, दुर्वासा र चन्द्र नामका 3 पुत्र भए र तिनीहरू अनुक्रमसँग विष्णु, शङ्कर, ब्रह्माका अंशसँग उत्पन्न भए। दिव्य कथा चतुर्थ स्कन्धको। विदुर सोध्दछन्, यी सर्वश्रेष्ठ देवहरूले अत्रि मुनि कहाँ के गर्ने इच्छाले अवतार लिए त? ब्रह्मा विष्णु महेश्वर नै यो कथा सुनाउनुहोस्। मैत्रेय भन्दछन्, दत्तात्रेय अत्रिका घरमा आएका हुन्। पुरुष यदि अत्रि जस्तो तपस्वी र स्त्री अनसुया जस्तो तपस्वी भए आज पनि उनको घरमा दत्तात्रेय आउन तयार छन्। न इति अत्रि, न इति अत्रि, न त्रि अत्रि। यो हेर्नुहोस् त, सत्व, रज र तम यी तीन गुणको नाश गरेर निर्गुणी जो बन्यो त्यो अत्रि हो। तीन गुणलाई नाश गरेर निर्गुणी जो बन्यो त्यो अत्रि हो। सत्व, रज, तम तीन गुणसँग जीव मिलेको छ। सत्व, रज, तम यी तीन गुणसँग जीव मिलेको छ। यी तीन गुणबाट जीवले अलग हुनुपर्छ। हत्केलाका औँलाले जीव भाव जनाउँछ। हेर्नुहोस्, हत्केलाका औँलाले जीव भाव जनाउँछ, अभिमान जनाउँछ। जीवमा अभिमान प्रधान छ। 5 औँला सत्व गुण हो, पाँचौँ औँला सत्व गुण हो, बुढी औँलो ब्रह्म हो। त्यसैले त पुष्टि सम्प्रदायमा प्रभुलाई तिलक बुढी औँलाले लगाइन्छ। वेदमा ब्रह्मलाई नेति नेति भनेर वर्णन गरेका छ। ब्रह्मलाई नेति नेति। यस जीव र ब्रह्मको सम्बन्ध सतत हुनुपर्छ, सधैँ हुनुपर्छ। हेर्नुहोस्, यी तिनै गुणमा जीव मिल्छ र यी तीन गुणलाई छाडेर ब्रह्म सम्बन्ध गर्दछ। जो त्रिगुणातीत ब्रह्म स्वरूपमा प्राप्त भएका छन् ती हुन् अत्रि। अत्रिको परिभाषा हेर्नुहोस्, अत्रि ऋषि को हुनुहुन्छ त? तीन गुणमा जीव मिल्छ, तीन गुणलाई छाडेर जो ब्रह्म सम्बन्ध गर्दछ, त्रिगुणातीत ब्रह्म स्वरूप नै अत्रि हुन्। र यिनका घरमा त्रिदेवको जन्म हुन्छ। शरीरमा भएको तमोगुणलाई रजोगुणले हटाऊ। हामीमा तीन गुण हुन्छ, तमोगुण बढ्यो कि रजोगुणले हटाउने, रजोगुणलाई सत्वगुणले मार। यी तीन गुणलाई रजोगुण काम र क्रोधको जनक हो। जब हामीमा रजोगुण बढ्छ, काम आउँदछ, क्रोध बढ्दछ। सत्कर्मद्वारा सद्गुण बढ्दछ। सत्वगुण पनि बन्धनकर्ता हो। हेर्नुहोस्, सच्चा भक्तको लागि त सत्वगुण पनि बन्धनकर्ता हो। यसमा अलिकति अहमभाव रहन जान्छ। त्यसकारण अन्त्यमा सत्वगुणद्वारा सत्वगुणलाई मार्नु छ, सद्गुणको पनि त्याग गर्नु छ र निर्गुणी हुनु छ। जबसम्म निर्गुणी हुँदैन, जीव अत्रि भयो भने उसको बुद्धि अनसुया हुन्छ। असूयाद्वारा रहित बुद्धि नै अनसुया हो। बुद्धिमा सबभन्दा ठुलो दोष असूया वा मत्सर। हाम्रो बुद्धिको सबभन्दा ठुलो दोष भनेको असूया अथवा मत्सर हो। अरूको असल देखेर ईर्ष्या गर्नु, अरूको राम्रो देखेर जसमा ईर्ष्या बढ्छ नि, भुटभुटिन्छ मान्छेको स्वभाव, यो असूया हो, मत्सर हो। अरूको दोषको चर्चा कृष्ण दर्शनमा विघ्न हुन्छ। बुद्धिमा असूया या मत्सर रहेसम्म ईश्वर चिन्तन गर्न सकिँदैन। भगवानको दर्शन सबमा गर्नु छ। यदि जीवले सबमा ब्रह्मको दर्शन गर्यो भने त त्यो कृतार्थ भइहाल्छ। महत्त्वपूर्ण कुरा, जसको बुद्धि असूया रहित हुन्छ त्यो अत्रि हुन्छ। त्यसपछि दत्तात्रेय आउँछन्। ल हेर्नुहोस्, जीवले तीन गुणहरूको त्याग गरेर निर्गुणी बनोस् र बुद्धि असूया रहित होस्, तब ईश्वर प्रकट हुन्छन्। प्रभुको स्मरणले बुद्धि जागृत हुन्छ। असूया ईश्वरको मार्गमा अगाडि जानलाई बाधा गर्ने हुन्छ। असूया ज्ञान शक्तिको मार्गमा बाधा हुन आउँछ।
यसै कारण कसैसँग असूया नगर, ईर्ष्या म नगर। बुद्धि अनसुया भएपछि ईश्वर चिन्तन गर्न थाल्छ। अनसुया महान पतिव्रता थिइन्। एकपटक देवर्षि नारद कैलाश आउनुभयो। शङ्कर समाधिमा हुनुहुन्थ्यो। पार्वती पूजा गर्दै हुनुहुन्थ्यो। पार्वतीले नारदलाई प्रसाद दिनुभयो। पार्वतीले नारदलाई प्रसाद दिनुभयो। नारद भन्नुहुन्छ, लड्डु ज्यादै सरस छ, आज तपाईँका हातबाट प्रसाद लिएको छु, तर अनसुयाको लड्डु तपाईँको लड्डुभन्दा श्रेष्ठ छ। पार्वतीले सोध्नुभयो, अनसुया को हुन् र? नारद भन्नुहुन्छ, तपाईँ पवित्रता हुनुहुन्छ, तर अनसुया महान पतिव्रता। पार्वतीको मनमा ईर्ष्या उत्पन्न भयो। हेर्नुहोस्, अनसुया मभन्दा पनि बढी छिन् त। श्री शङ्कर समाधिबाट जाग्नुभयो। पार्वतीले वन्दना गरिन्। घरमा मानिसले ज्यादै वन्दना गर्न थाले भने सम्झ कि खाडलमा हाल्ने तयारी हुँदैछ है, यो पनि ख्याल राख्नु। शङ्करले सोध्नुभयो, हेर के कुरो हो? पार्वतीले भन्नुभयो, कुनै प्रकारले अनसुयाको पातिव्रत भङ्ग होस् त्यो काम गर्नु पर्यो। ल, शिव भन्नुहुन्छ, अर्काको कुभलो चाहनेको भलो हुँदैन है, यसमा कल्याण छैन, तर तिम्रो इच्छा छ भने म कोसिस चाहिँ गर्छु। यतातिर नारद वैकुण्ठमा आएर लक्ष्मीसँग भेट्नुभयो। लक्ष्मीले नारदलाई सोध्नुभयो, आज यति आनन्दमा किन? नारद भन्नुहुन्छ, वैकुण्ठको महिमा पहिलो थियो, तर अब त अनसुयाको आश्रम सिवाय कहीँ पनि जाने इच्छा हुँदैन। नारदजीले यस्तो भन्नुभयो, म उनको आश्रममा आइरहेछु, यसकारण अति आनन्दमा छु। लक्ष्मी सोध्नुहुन्छ कि अनसुया को हो? नारद भन्नुहुन्छ, ती त महान पतिव्रता हुन्। लक्ष्मीले विष्णुलाई भन्नुभयो, यस्तो केही काम गरौँ जसले अनसुयाको पतिव्रता धर्म नष्ट होस्, पातिव्रत नष्ट होस्। पार्वतीको अर्थ हो बुद्धि, बुद्धिमा विद्या मत्सर छ। लक्ष्मीको अर्थ हो द्रव्य, द्रव्यमा ईर्ष्या अर्थात् असूयाको बास छ। ब्रह्मा रजोगुण हो। सावित्रीले पनि यस्तै प्रकार ब्रह्मासँग बिन्ती गर्नुभयो। शङ्कर, विष्णु, ब्रह्मा तिनै देवको चित्रकूटमा एकैसाथ भेट भयो। तिनै देवता अनसुयाका आश्रममा आए। भिक्षा माग्दै उनीहरूले भने, हामी भिक्षा माग्दछौँ, तर तिमीले वस्त्ररहित भएर भिक्षा दिन्छौ भने हामी लिन्छौँ। ल, तिनै देव अनसुया सोध्दछन्, यदि निर्वस्त्र भएर भिक्षा दिएँ भने मेरो पातिव्रता धर्म नष्ट हुनेछ, भिक्षा नदिउँ भने घर आँगनमा आएका अतिथि फर्केर जानु महापाप हो, मलाई पाप लाग्ला। प्रभु भन्नुहुन्छ, मलाई निर्वस्त्र भएर भिक्षा देऊ। ल हेर्नुहोस्, भनाइको अर्थ वैष्णवले वासना रहित भएर भिक्षा दिनुपर्छ। हेर्नुहोस्, वैष्णवले ईश्वरलाई वासना रहित भएर निष्काम भएर सब कुरा अर्पण गर्नुपर्छ। यो कथाबाट हामीले यो थाहा पाउनुपर्छ। हेर्नुहोस् हजुरहरूले दिव्य कथा न, कसरी अत्रि अनसुयाका घरमा त्रिदेवले अवतार लिनुभयो, यो दिव्य कथा हजुरहरूलाई बताएँ। हजुरहरूले मेरो यो YouTube channel Gargi Chaulagain YouTube channel live हेरिराख्नु भयो होला। म भिडियो पनि अपलोड गर्नेछु। सब्सक्राइब गर्न जरुर नभुल्नुहोला है। म बार बार भनिरहेको छु, हजुरहरूले दिव्य कथा हर समय सुन्न सक्नुहुनेछ। एकपटक होइन, दिनमा चारै पटक पनि सुन्दा फरक पर्दैन। अति दिव्य सत्सङ्ग छ। समय मिल्यो कि हजुरहरूले यो सत्सङ्गलाई मेरो युट्युबबाट हर समय सुन्नुहोला, लाभ लिनुहोला। अनसुयाका मनमा वासना भयो। हेर्नुहोस्, यी तिनै देवता यिनका समीप आउँदैनथे। अनसुयाले ध्यान गरिन् र तिनै देवमाथि जल छर्किन्। तिनै देव बालक बने। पतिव्रता धर्ममा यति शक्ति हुँदो रहेछ। पार्वती सोच्दै हुनुहुन्थ्यो, शिव बिहानै गएका अहिलेसम्म आउनु भएन। लक्ष्मी र सावित्री पनि आफ्ना पतिका खोजीमा निस्किए। तिनै देवीहरू चित्रकूटमा आउनुभयो। यत्तिकैमा पनि त्यहाँ नारद आएर अनुष्ठानमा बस्नुभयो। नारद भन्नुहुन्छ, पहिले यो त भन्नुहोस्, ठुलो को? तपाईँहरू ठुलो हुनुहुन्छ कि या अनसुया? देवीहरू भन्नुहुन्छ, अनसुया नै ठुली हुन्। देवीहरूले के भन्नुभयो? अनसुया नै ठुली हुन्। तर हाम्रा पति कहाँ छन्? नारद भन्नुभयो, सुत्दछु तपाईँहरूका पति बालक, सुन्दछु म तपाईँहरूका पति बालक बनेर अनसुयाका घरमा बस्नुभएको छ, मैले यो सुनेको छु। नारदजीले भन्नुभयो।
अरूसँग असूया गर्नेलाई शान्ति मिल्दैन। अरूसँग असूया पस्केर राख्नु, म अहिले खाउँला, मलाई राखिदिनु न। अरूसँग असूया गर्नेलाई शान्ति मिल्दैन। देवीहरू डराएर सोच्नुहुन्छ, यदि हामी त्यहाँ जाँदा अनसुयाले श्राप दिइन् भने। डराए तिनै देवी डराएर भने। नारद भन्नुहुन्छ, तपाईँहरू भलै मत्सर गर्नुहोस् तर अनसुया मत्सर गर्दिनन्। हेर्नुहोस्, मत्सर गर्दिनन्। अनसुयाले तपाईँहरूलाई सद्भावले हेर्नेछिन् र सद्भावले राख्नेछिन्। नारदले भन्नुभयो। देवीहरू अत्रिका आश्रममा जान्छन्। अनसुयाले देवताहरूलाई आफूले भनेको प्रतिज्ञा गराएकी छिन्। आजदेखि प्रतिज्ञा गरेर पतिव्रतालाई कहिले कष्ट दिने छैन। हामीले यो प्रतिज्ञा गर्नुपर्छ कि पतिव्रतालाई हामी कहिले पनि कष्ट दिने छैनौँ। प्रतिज्ञा गर्ने, कहिले पनि हामीले कसैका प्रति असूया मत्सर भाव नराख्ने। हेर्नुहोस्, यो मत्सरले नै हामीलाई सबैभन्दा बढी दुःख दिन्छ। यसकारण कहिले दिने छैन। जगतका कुनै पनि स्त्रीलाई हामी सताउने छैनौँ। यत्तिकैमा अत्रि ऋषि आइपुगेर सोधे, यी तीन बालक को हुन्? अनसुया भन्दछन्, यी मेरा तीन बालक हुन्, यी बालकका स्त्रीहरू हुन्। अत्रि ऋषि भन्छन्, देवी यस्तो नभन न, यी तीन त महान देवता हुन्। अत्रिले भन्नु। यसपछि जल छर्के तिनै देवताहरू प्रकट भए। तिनै देवताहरू भन्छन्, तिम्रो आँगनमा हामी बालक भएर खेल्छौँ, त्यो सुख सधैँ तिमीलाई हामी दिन्छौँ। यी तिनै देवताहरूको तेज मिलेर दत्तात्रेयको रूपमा प्रकट भए। जब यो जीव केही माग्दैन तब परमात्मा उसलाई आफ्नो स्वरूपको दान दिनुहुन्छ। केही माग्दैन। मार्गदर्शन गुरु कृपा बिना पाइँदैन। हेर्नुहोस्, गुरु कृपा बिना मार्गदर्शन पाइँदैन। गुरु दत्तात्रेयका मार्गदर्शक हुन्। यसकारण उनको जन्म मार्गशीर्ष महिनामा भएको थियो। पहिलो अध्यायमा कर्दम ऋषिका कन्याहरूको वंश वर्णन गरियो। दक्ष प्रजापति र प्रसूतिबाट 16 कन्याहरू भए। हेर्नुहोस्, अब कथा आउँछ। उनीहरूले ती 16 मध्ये 13 धर्मलाई, 14 अग्निलाई, 15 पितृलाई र 16 सती शङ्करलाई विवाह गरेर दिए। धर्मका 13 पत्नीहरू छन्। तिनका नाम हुन् श्रद्धा, दया, मैत्री, शान्ति, पुष्टि, क्रिया, उन्नति, वृद्धि, मेधा, स्मृति, तितिक्षा, धृति र मूर्ति। यी धर्मका 13 पत्नी। धर्मका 13 विवाह भए। यी गुणहरूलाई जीवनमा लागू गराउनाले धर्म जरुर फल्दछ। यी 13 पत्नी, यी 13 गुणहरूसँग विवाह गर्यो भने भगवान भेटिनुहुन्छ। हेर्नुहोस्, मैले अघि भर्खर बताएँ, धर्मकी पहिली पत्नी हुन् श्रद्धा। ल हेर्नुहोस्, हामीलाई लाग्छ कुनै नारी होलिन्। श्रद्धा ईश्वरप्रति गरिएको भाव, शुद्ध भाव, श्रद्धा राख। धर्ममा प्रत्येक क्रिया श्रद्धाले गर। श्रद्धा के हुनुपर्छ? दृढ हुनुपर्छ। एक दिन काम विशेषले नामदेवका पिताले कतै बाहिर जानु पर्यो। एउटा दृष्टान्त आयो। नामदेव सानै उमेर छँदा घरमा देव पूजा चलिराखेको थियो। त्यस पूजाको काम नामदेवलाई सुम्पिदिएको थियो। पिताले नामदेवलाई पूजाको विधि सम्झाइदिए। त्यस अवसरमा नामदेवले भगवानलाई दुधको प्रसाद भोग लगाए। भगवानले दुध खानु भएन। नामदेवले बडा बिन्ती गरे, सधैँ त पिताका हातबाट तिमी भोग स्वीकार गर्नुहुन्थ्यो, आज मबाट के भुल भएर तपाईँको दुध पिउनुहुन्न? पिताले नामदेवलाई भनेका थिए, भगवान विठ्ठलनाथ लाज मान्नुहुन्छ, मनाउनुपर्छ। त्यसकारण नामदेवले धेरै मनाए। भन्थे, विठ्ठलनाथ यदि तपाईँ दुध पिउनुहुन्न भने मलाई पिताले पिट्नुहुन्छ, विठ्ठलनाथ दुध पिउनुहोस्। तर जब सबै बिन्ती व्यर्थ भयो तब नामदेव मूर्तिको अगाडि टाउको फोर्न नै तयारी भए। हेर्नुहोस्, भगवानलाई दुध पिलाउन टाउको फोर्न नै तयारी भए। उनले भने, विठ्ठल दुध पिउनुहुन्छ कि पिउनुहुन्न? दुध नपिउने हो भने म आफ्नो टाउको फोरिदिनेछु। ल हेर्नुहोस्, टाउको फोर्न तयारी भए। यतिसम्म श्रद्धा हुनुपर्छ भगवानमा, यति श्रद्धा कि आफ्नो शरीर देहभान भुल्नुपर्छ। हेर्नुहोस्, नामदेवको दृढ श्रद्धा भक्ति देखेर भगवान प्रसन्न हुनुभयो। जसै नामदेवले टाउको बजार्न तयार भए भगवान प्रकट हुनुभयो। भगवानले दुधको कचौरी लिएर दुध पिउन थाल्नुभयो। 5 वर्षका नामदेवले भगवानलाई दुध पिलाए।
नामदेवलाई लाग्यो भगवान विठ्ठलनाथको सहारा दुध पिउन लाग्दा प्रभुलाई उनले ठूलो स्वरले भने, विठ्ठल तपाईले सबै दुध पिसक्न आँट्नुभयो, मलाई प्रसादी दिनुहुन्न अलिकति? नामदेव भन्नुहुन्छ, पिताले त मलाई सधैँ प्रसादी दिनुहुन्थ्यो। नामदेवको प्रेम देखेर विठ्ठलनाथ असाध्यै प्रसन्न हुनुभयो। प्रभुले नामदेवलाई काखमा राखेर दुध पिलाउनुभयो। दृढ श्रद्धा भक्ति प्रेमबाट नै जड वस्तु पनि के हुन्छ, चेतन बन्दछ। हेर्नुहोस्, श्रद्धाको महिमा बुझ्नुभयो हजुरहरूले। श्रद्धा अति, हामीले भगवानमा अतिशय श्रद्धा नगरिकन हाम्रो यो देहभाव, देहाभिमान बुद्धि कहिले पनि छुट्ने छैन। जीव मात्रसँग मैत्री राख। श्रीधर स्वामीले भन्नुभएको छ, सबैसँग मैत्री राख्न त कहाँ सकिन्छ र, यसमा केही आपत्ति छैन, तर कसैसँग वैमनस्य चाहिँ नगर। कसैलाई हामीले मैत्री भाव राख्न सके पनि कसैसँग वैमनस्यता पनि नगर्ने, कसैसँग वैमनस्य नगर्नु पनि र मैत्री गरेको जस्तो हुन्छ। धर्मकी 13औं पत्नी हुन् मूर्ति। हेर्नुहोस्, पहिले श्रद्धा र 13औं पत्नी मूर्ति। मूर्तिमा प्रेम राख। पहिला त भगवानको मूर्तिमा प्रेम राख्ने। जसले मूर्तिलाई माता र धर्मलाई पिता मान्ला उन कहाँ नारायणको जन्म हुन्छ। बद्रीनारायण भगवान सालमा एकपटक मूर्तिसँग भेट गर्न आउनुहुन्छ। धर्म पिता हुन्, मूर्ति माता हुन्। धर्मको बराबर पालना गर्यो भने तिम्रो घरमा नारायण प्रकट हुनुहुन्छ। दक्ष प्रजापतिकी कान्छी छोरी को सती देवीको सँग विवाह, शिवसँग विवाह भयो। कान्छी सती शिवसँग विवाह भयो। दक्ष प्रजापतिले शिवको अपमान गरे। हेर्नुहोस्, दक्ष प्रजापतिले ठुलो भुल गरे, शिवको अपमान गरे। त्यसकारण सतीले आफ्नो शरीर यज्ञमा भस्म गरिदिन्। भगवान शङ्कर महान हुनुहुन्छ, चराचर जगतका गुरु हुनुहुन्छ। सन्त ज्ञानेश्वरले ज्ञानेश्वरीमा भनेका छन्, जगतमा भएका सबै धर्म सम्प्रदायका आदि गुरु शङ्कराचार्य हुन्। सबै सम्प्रदायका गुरु नै भगवान शङ्कराचार्य हुनुहुन्छ। गुरु नबनाइकन नबस, हामीले कसैलाई गुरु नबनाइकन नबस। सबै मन्त्रका आचार्य हुन् शिव, त्यसैले उनलाई गुरु मानेर मन्त्र दीक्षा ल्याऊ। भगवान शङ्करलाई गुरु मानेर मन्त्र दीक्षा ल्याऊ भनेको छ। सबै सम्प्रदायका आचार्य भगवान शङ्कराचार्य हुनुहुन्छ। भगवान शङ्कराचार्यलाई नै गुरु मानेर दीक्षा लिए, शिवलाई नै। विदुर सोद्धछन्, देवहरूमा सबभन्दा श्रेष्ठ शिवसँग दक्ष प्रजापतिले वैर गरे भन्ने कुरो सुनेर बहुतै आश्चर्य लाग्छ। यो कथा के हो, मलाई विस्तारपूर्वक सुनाउनुहोस् भनेर विदुरले प्रश्न गरे। मैत्रेय भन्दछन्, प्राचीन कालमा प्रयागराजमा बडो ब्रह्मसत्र भयो। अब यो कथा आयो। त्रिग्रहीको योग परेको बेला कुम्भ पर्छ। गरुडले अमृत लिएर आएको समयमा चन्द्र, सूर्य र गुरु यी तिनैले अमृत कुम्भको रक्षा गरेका थिए। ज्ञान र भक्ति जब मिल्दछ तब मानव समाजमा सुख शान्ति मिल्छ। ज्ञान र भक्ति बढेको खण्डमा सुख शान्ति मिल्छ। ब्रह्मसत्रको सभामा शिव अध्यक्षको स्थानमा हुनुहुन्थ्यो। अब शिव कथा आउन लाग्यो, हेर्नुहोस्, अति पावन कथा। त्यस अवसरमा दक्ष प्रजापति पनि त्यहाँ आएका थिए। जहाँ मानिस बसेको छ त्यहाँ भक्ति गरोस्, त्यो उत्तम भक्ति हो। शिव महाराज नारायणको ध्यान गर्दै हुनुहुन्थ्यो। सभामा को आयो को गयो उहाँलाई ख्यालै भएन। दक्ष त्यहाँ आए, अरू देवताहरू उठेर उनको ठुलो सम्मान, बडो सम्मान गरे। शिव उभिनु भएन, भगवान शङ्कर उभिनु भएन। त्यस समयमा क्रोध आएर दक्षले शिवको ठुलो निन्दा गरे। श्रीधर स्वामीजीले निन्दाबाट पनि स्तुतिको अर्थ निकालेका छन्, अर्थात् निन्दाका शब्दहरूबाट पनि शिवको स्तुतिको अर्थरूप निकालेका छन्। श्रीमद् भागवतको सबभन्दा असल टीका भनेर श्रीधर स्वामीको मानिएको छ। उनी नृसिंह स्वामीका भक्त थिए। दशम स्कन्धमा श्रीकृष्णको निन्दा शिशुपालले गरेको थियो, त्यसको पनि श्रीधर स्वामीजीले स्तुतिपरक अर्थ निकालेका थिए। किनभने निन्दा सुन्दा पाप लाग्छ, निन्दा नरक समान हो। जो व्यक्ति उपस्थिति छैन त्यसको दोषको वर्णन गर्नुलाई निन्दा भन्छन्। शिवको निन्दा भागवत जस्तो ग्रन्थमा शोभालायक छैन। यस्तो दिव्य मैले यो सत्सङ्ग हजुरहरूलाई मैले भागवत रहस्य कथा हर दिन सकेसम्म म यही समयमा लाइभ आउँछु। हजुरहरू सब्सक्राइब गर्न नभुल्नुहोला है। गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हरेक समय हजुरहरूले सुन्न सक्नुहुन्छ। दिनमा 5 पटक 4 पटकसम्म सुन्दा पनि यो फरक पर्दैन। हजुरहरूले सुनेर समय खेर नफाल्नुहोला। हजुरहरू सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।